तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो, त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला। सरकारले विदेशबाट फर्कनेहरूलाई रक्सी ल्याउन प्रतिबन्ध लगाएको छ। नयाँ आर्थिक विधेयकमा विदेशबाट फर्किएका नेपालीले भन्सार नतिरी रक्सी ल्याउन पाउने सुविधा हटाइएको हो। यसअघि 1 लिटरसम्म रक्सी विदेशबाट फर्कनेले लिएर आउन पाउँथे। अब भने त्यस्तो सुविधा हटाइएको भन्सार विभागका एक उच्च अधिकारीले जानकारी दिएका छन्। सरकारले यो सुविधाका कारण वार्षिक 1 अर्ब रुपैयाँ राजस्व गुमेको ठहर गर्दै हटाएको हो। विदेशबाट रक्सी ल्याउने क्रम निकै बढ्यो, झन्डै 1 अर्ब राजस्व गुमेको पाइएपछि यसलाई हटाइएको हो, ती अधिकारीले भनेका छन्। रक्सी स्वास्थ्यको हिसाबले पनि राम्रो होइन, त्यसैले यसमा भन्सार छुट दिइराख्नुपर्ने महसुस हामीले गरेनौँ, उनले भनेका छन्। विदेशबाट फर्कने यात्रुले भन्सार नतिरी रक्सी ल्याउन पाउने सुविधा त अब कटौती भइसक्यो, तर भन्सार तिरेर रक्सी ल्याउन पाउने या नपाउने भन्ने विषय केही दिनमै टुङ्गो लाग्ने बताइएको छ। सरकारले केही दिनमै आर्थिक ऐन अनुसार झिटी गुन्टा आदेश जारी गर्नेछ र सो आदेशमा यस विषयमा स्पष्ट पार्ने योजना सरकारको छ। यसरी सरकारले विदेशबाट फर्कने नेपालीहरूलाई विदेशी रक्सी ल्याउन पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। सरकारले लागू गरेको यो नियमबारे तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।